नमस्ते।
नमस्ते।
हजुर, यहाँ योग गर्न थाल्नुभएको कति बजी भयो समय?
12 वर्ष भयो, 2066 सालदेखि।
12 वर्ष। हजुर।
मैले अरू साथीहरूलाई यहाँ योग शिविर छ भन्ने मलाई त्यतिखेर एकदमै त्यो मतलब शरीरमा अस्वस्थ भएको थियो कि पाइल्स दुःख दिइरहेको थियो। त्यही टाइममा मैले यहाँ आउने साथी भेट्यो होइन, उसले योग गर्यो भने यो चाहिँ सबै शरीरको रोगहरू निर्मूल हुन्छ भन्ने सल्लाह दियो।
हजुर हजुर
अनि त्यहाँदेखि यहाँ आएर योग गर्नु थालेको। अनि प्रायः जसो नियमित नै छु म।
हजुर
अनि त्यसबाट मेरो पाइल्स त निको नै भयो।
हजुर
साथसाथै यो योगबाट चाहिँ हाम्रो शरीरमा स्फूर्ति आउने होइन, अनि अल्छी नलाग्ने, अनि भित्र भएको जस्तो अब यो प्राणायामबाट भित्र भएको रोगहरू हराउने। जस्तो मेरो पाठेघरमा सिस्ट थियो, म आफूलाई अनुभव भएको कुरा है, पाठेघरमा सिस्ट थियो, त्यो सिस्ट पनि मेरो यो योगाबाट हराउँदै गयो कि डक्टर नै छक्क पऱ्यो, तपाईँको सिस्ट तपाईँले पोलेर खाएको हो भन्ने भन्यो मलाई, त्यो पनि भन्यो कि डक्टरले।
हजुर।
अनि त्यहाँबाट मलाई एकदम यति शक्ति छ कि यो योगबाट हामीले योग गर्दाखेरि ध्यान दिनु पर्ने कुराहरू चाहिँ नियमहरू छ, यसको पनि खानपानमा ध्यान दिनुपर्छ।
त्यति शक्ति छ नि योगमा। हजुर
राम्रोसँग गऱ्यो भने हाम्रो शरीरमा एकदम राम्रो हुन्छ। त्यही भएर सबैलाई मैले योग गर्ने सल्लाह गर्छु।
हजुर, हस्, ल धन्यवाद। ल, तपाईँले योग सुरु गर्नुभएको मुख्य कारण के थियो?
सुरुमा टेन्सन, अलि आलस्यता धेरै थियो। योग गर्न थालेदेखि चाहिँ स्फूर्ति पनि आएछ, टेन्सन पनि छैन, अहिले इनर्जेटिक फिल भएको छ।
धन्यवाद।
त्यसको लागि हो।
धन्यवाद। नमस्ते।
नमस्ते।
हजुर, तपाईँलाई कुन चाहिँ आसन अथवा प्राणायाम सबभन्दा धेरै मनपर्छ र किन मनपर्छ?
मलाई चाहिँ सूर्य नमस्कार एकदम मनपर्छ। यसले चाहिँ शरीरलाई टप टु हेड टु टोसम्मको एक्सर्साइज पुग्छ।
हजुर
यो नियमित गर्नलाई चाहिँ हाम्रो वेट पनि घट्छ अनि यसले चाहिँ एकदम हेल्दी बनाउँछ।
हजुर। ए हस्, thank you.
धन्यवाद।
नमस्ते।
नमस्ते।
तपाईँलाई यो कुमारी युवा क्लबमा योग गर्दा कस्तो अनुभव भएको छ?
म कुमारी युवा क्लबमा योग गर्दै छोड्दै गराए मान्छे हो।
हजुर
योग गर्दा स्फूर्ति हुन्छ। साँच्चै भन्ने हो भने शरीरको रोग सबै हामीले यो मुभमेन्टले नै हो हाम्रो शरीर सब ठिक गर्ने। हामीले यो गर्न नपाएकोहरूले नभ्याउनेहरूले हामीलाई रोग हुन्छ, औषधि खानुपर्ने हुन्छ।
हजुर
साँच्चै यो हामीले 1 घन्टा 2 घन्टा योगमा टाइम दिन पायो भने हामीलाई रोग औषधि खानु पर्दैन। मान्छेले त्यो पाइरहेको छैन, त्यो टाइम दिन सकिरहेको छैन।
हजुर
किनभने देशको कन्डिसन, कतिजना बिहान उठ्नासाथ काममा जानुपर्ने हुन्छ अनि एउटै पोजमा काम गर्नुपर्ने हुन्छ। हामीले यहाँ सबै गर्छौँ। त्यसैले सबैजना यहाँ जति आइरहेका छन् एकदमै यसको फाइदा देखेर नै आइरहेका छौँ हामी, हो कि भन्नुहोस् त? यो फाइदा हुन पनि हो। त्यसैले यहाँ गुरुहरू आएर टाइम टाइममा यहाँनिर शर्मिला मिस, नेमका मिस अनि उत्तम दिदी, उत्तम मिसहरू सबैले यहाँ रेगुलरली सिकाइराख्नु भएको छ। हामी चाहिँ फाट्टा आयो हरायो, फाट्टा आयो हरायो भयो। अब चाहिँ हराउनु मिलेन भनेर म कन्टिन्यू हुन खोजिरहेको छु है।
हजुर हजुर। ओम।
ओम।
हजुर, तपाईँले अरू महिलाहरूलाई के सल्लाह दिनुहुन्छ योग प्राणायामको बारेमा?
मैले अब योगबाट अनुभव गर्दाखेरि चाहिँ मलाई आफूलाई नै धेरै नै धेरै नै स्वस्थ महसुस गरेको छु। काम गर्न पनि धेरै सजिलो हुन्छ, रिस रागहरू सबै हट्दै जान्छ, मनको तनावहरू सबै हट्दै जान्छ। सबै कुरा नै हामीलाई चाहिने, जीवनमा चाहिने सुख, शान्ति र खुसी, यो तिनवटा कुरा चाहिँ हामीलाई पुरा अनुभूति हुन्छ योग गरेपछि।
हजुर
यसले चाहिँ हामीलाई मनमा छ भने, हामीमा प्राप्त भयो भने हामीले जस्तो परिस्थितिमा पनि हामीले सामना गर्न सक्छौँ। त्यही भएर योग चाहिँ आफ्नो लागि पहिला गर्ने, पहिला आफ्नो लागि गर्ने, अनि आफूलाई स्वस्थ राखेपछि अब आफूको आफ्नो वरिपरि हुने जो पनि हुनुहुन्छ उहाँलाई सबैलाई हामीले सहयोग पनि गर्न सक्छौँ, अनि आफ्नो भाइब्रेसन अरूलाई पनि दिन सक्छौँ, होइन?
हजुर हजुर
त्यो गऱ्यो भने चाहिँ हामीले पहिला चाहिँ 2 घन्टा हामीले ट्रेनिङ गर्दाखेरि पनि हामीले एउटा प्रमिस जस्तो लिएको थियो, 2 घन्टा चाहिँ हामीले सबैलाई सेवाको भावनाले गर्नु भन्नुभएको थियो। अनि त्यही चाहिँ हाम्रो मनमा छ, अनि त्यो नै हामीले आफ्नो लागि सोचेर गऱ्यो भने चाहिँ हामीलाई सबैभन्दा सबभन्दा राम्रो हुन्छ।
हजुर
हामीले अरूको लागि गऱ्यो भने चाहिँ हामीले कहिले पनि मन लगाएर गर्न सक्दैनौँ।
हजुर
त्यही भएर आफ्नो लागि भनेर गर्न सक्यो भने चाहिँ आफूलाई पनि फाइदा हुन्छ, अरूलाई पनि फाइदा हुन्छ।
हजुर
सबभन्दा पहिला मलाई योगमा लागेको कारण चाहिँ पाइल्सको थियो रोग।
हजुर
पाइल्सको रोग हुनाले चाहिँ मलाई चाहिँ घरिघरि त्यसले सताउने गर्थ्यो। तर अब यो एक दिन चाहिँ ट्रेनिङ आएको थियो, जिल्ला काठमाडौँ जिल्लाले गर्नुभएको थियो उहाँहरूले, अनि उहाँहरूले 15 दिन होइन 1 महिना नै गर्नुभएको थियो।
हजुर हजुर
अनि त्यसमा चाहिँ मलाई चाहिँ त्यो मेरो मेन्सुरेसन पनि राम्रो हुँदैन थियो, होइन?
हजुर
अनि सुरु भएकोदेखि नै कलेज पढ्दा यहाँ आइन्जेलसम्म पनि मेरो त्यो पिरियड चाहिँ राम्रो रेगुलर हुँदैन थियो। जब ट्रेनिङ गर्दाखेरि चाहिँ ठ्याक्कै 27 दिनमा हुन्छ नि त्यो सर्कल, त्यो ठ्याक्कै हुने।
हजुर।
त्यहाँदेखि चाहिँ मेरो रेगुलर रेगुलर हुँदै गयो, पेटको समस्या पनि हट्दै गयो। अनि आफूलाई त्यो बिहान उठ्न पनि अलिक अल्छी जस्तो लाग्थ्यो नि, गाह्रो हुन्थ्यो होइन। सबभन्दा पहिला त बिहान उठ्नै गाह्रो हुन्छ। त्यो बानी त आजकल त सँगै 3:30, 3:30मा बिउजेर 4 बजी त उठ्ने नियमै बसेको छ होइन।
हजुर। हजुर।
निन्द्रा पटक्कै लाग्दैन, दिनभरि धेरै काम गऱ्यो भने पनि थकाइ लाग्दैन, रिस पनि उठ्दैन, कसैले के भने पनि आ यस्तै हो भन्ने कुरा हुन्छ होइन। त्यही भएर हामीलाई रिस पनि उठ्दैन होइन, तनाव पनि हुँदैन, थकाइ पनि लाग्दैन, सब फ्रेस हुन्छ क्या, फ्रेस हुन्छ। त्यही भएर हामी सबैलाई, महिलालाई मात्रै होइन, विशेष गरी अब योगमा लाग्दाखेरि चाहिँ यसो हेर्दाखेरि सबै 99% केटी मान्छेहरू हुनुहुन्छ होइन, केटा मान्छेहरू थोरै मात्रै हुनुहुन्छ। केटीलाई भन्दाखेरि पनि पुरुषहरूलाई चाहिँ अझै आफ्नो श्रीमतीलाई इन्करेज गर्नको लागि उहाँहरू पनि सँगै आउनुभयो भने अझै राम्रो फाइदा हुन्छ भनेर।
हजुर,
धन्यवाद है।
धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।